सो हेलो एन्ड नमस्ते एभ्रिवान है, this is me Rabin Jang Thapa. आज पनि पैदल यात्री नै भएमा गाइज। अब स्कुटर अब हराइहाल्यो, अब स्कुटर चोर्दिहाल्यो, कसले चोर्दै चोर्दै होइन। अब मेरो मात्र चोर्यो भने हुन्थ्यो कि, अब चारजनाको दुईजना तिनजनाको सेफको अनि मेरो होइन। अब त्यो नयाँ नयाँ चाहिँ चोर्दैछ कि फेरि चोरले फेरि नयाँ नयाँ छाने चोर्दैछ नि त। अनि सो त्यही नै हो, अब केही नै भएन। अब खै किन्ने कि नकिन्ने हो स्कुटर, मैले हिजो दाइलाई सोधेको, ए नकिन अब यताउति भन्छ। अब काम त अर्को चेन्ज गऱ्यो भने चाहिँ म अब खास अब कहाँ बस्छु थाहा हुँदैन नि त। अनि त्यही भएर अब त्यो न अब किन्न त खै किन्न पर्छ कि पर्दैन भन्ने थियो, उनी भएन क्या। अब खास किनेको नि पहिला के हो यो, अनि खास पहिला नकिन्ने नकिन्ने भन्दा भन्दा किनिदिएँ होइन। अब किनेँ, अब त्यो भयो नि, अब खै अब किनेँ भने अब डाइरेक्ट अब अब चाहिँ मैले किनेँ भने चाहिँ होइन, अब स्कुटर नकिने डाइरेक्ट कार किनिन्छु म, ट्याक्सी। अब त्यो चाहिँ अब ठ्याक्क लाएर एक वर्षपछि, एक डेढ वर्षपछि चाहिँ गाडी चढ्नुपर्छ गाडी। अब स्कुटर मलाई फाप्दै फापेन क्या, अब के गर्नु त। अब फेरि किनौँ भन्ने, किन त किन्न पर्ला कि है। अब एक दुई महिना हो, अब हेर्छु म त्यो पनि, अब यो हप्तापछि हेर्छु अनि के हुन्छ। अनि ठ्याक्क नुहाएर आएको म चाहिँ, अनि त्यही भएर टोपी नलाएको, कपाल सुक्दैन नि त। अब चाहिँ टोपी लाउनु पर्ने हुन्छ, टोपी र चस्मा लगाएर अनि जानुपर्ने हुन्छ। अनि ठ्याक्क हिजो ब्याड लकै थियो क्या, यो हप्ता मेरो ब्याड लकै त चलेछ नि त। अस्ति त्यो स्कुटरको स्ट्यान्ड भाँचियो रुमबाट, अनि हिजै फेरि अब हिजै मैले फेरि पार्किङ त्यहाँ नगर्, कहिल्यै त्यहाँ नगर्ने ठाउँ त्यहीँ गरिदिएँ क्या। अनि अब के गर्नु त, अब हराएको चिजलाई अब कुरा गर्दामा आउँदैन होइन। अनि आज चाहिँ खास मेरो पिएम ड्युटी आज पनि, आज चाहिँ खतरै बिजी छ हो, बिहिबार पनि आज त बिजी छ। अनि खास अब चाहिँ गएर कामसाम हान्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ साइकल स्कुटर नभयो भने चाहिँ ठ्याक्क म कति बजी निस्किनुपर्छ भने आधी घन्टा पहिला ठ्याक्कै क्या, 1:30 बजे ड्युटी छ भने चाहिँ 12:30 बजे पनि यहाँबाट चाहिँ हिँड्नुपर्छ क्या। भनेको जे भयो नि 20 मिनट जति लाग्छ हिँडेर जाँदाखेरि होइन, नजिक त नजिक हो तर अलिक बिस्तारै हिँड्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब स्कुटर हराएपछि पैदल यात्री, अब पैदल यात्रीको भ्लग आउँछ जहिले नि, पहिला स्कुटर भ्लग आउँथ्यो, अहिले पैदल यात्री नै आएँ। भन्नु त मेरो स्कुटर लिएर जाउँ त भन्नु चाहिँ फेरि ए अब स्कुटरमा केही गइरहने जस्तो लाग्यो। अब भोलि नै स्कुटर लाने भए पो स्कुटर लानु त अब आज एक दिन गएर भोलि हिँडेर जानुपर्ने हुन्छ होइन। सो त्यही नै हो गाइज। अब रबिनले चाहिँ स्कुटर किन्दैन होइन, अब डाइरेक्ट गाडी हान्छ, गाडी हौ त्यस्तो गाडी हान्नुपर्छ एउटा। म खास लाइसेन्स भए चाहिँ म फेरि यहाँ फेरि गाडी किन्न एकदम सस्तो छ क्या, अब 10,000 15,000मा गाडी आउँछ नि त, भनेको राम्रै गाडी आउँछ क्या, 10-15 हजार, 10-15 हजार दिराममा है, फेरि हजार नेपाली हजार रुपियाँ होइन नि फेरि। अनि अब त्यो भयो भने चाहिँ अब फेरि यहाँ गाडी किन्न त्यो ठुलो कुरो भएन कि, लाइसेन्स निकाल्न चाहिँ लास्टै ठुलो कुरो हो क्या। लाइसेन्स निकाल्न चाहिँ लास्टै प्रोसेस के के हो के के हो। अब यो रोडमा गुडाउनु पऱ्यो होइन, यो रोडमा नै गुडाउँदाखेरि अब 70 80 90 स्पिड हान्नुपर्छ। अब त्यो बिगिनरहरूले त कसरी हान्ने हो र होइन, गाडी नचलाएकोले। अनि अर्को कुरा के भन्दाखेरिमा लाइसेन्स निकाल्न चाहिँ गाह्रो छ यहाँ, अनि त्यही गाडी किन्न चाहिँ सजिलो हो क्या, त्यति हो। नेपालमा लाइसेन्स निकाल्न सजिलो छ, गाडी किन्न गाह्रो छ नि त। त्यही भएर लाइसेन्स भयो भने चाहिँ यहाँ गाडी जस्तो मान्छेले चढिदिन्छ क्या, गाडी चढ्न ठुलो कुरो होइन, लाइसेन्स निकाल्न चाहिँ ठुलो कुरो गाइज। अब जहिले हामी यही बाटो जान्थेँ म, यो माथि यताउति गर्मी यार, आम्मा हिँडेर आउनु त सक्दो रहेछ त के हो। अनि खास अरूभन्दा नि यो मोबाइल डेन्जर तातिदिने क्या, भिडियो गर्दा गर्दा डेन्जरै तातिदिन्छ नि त। आइफोनको समस्या त्यही नै रहेछ यार, अरू बेलामा त तात्थेन नि त। अब यो गर्मी लागेपछि मोबाइल एकछिन घाममा देखाउने बित्तिकै अब घाम त्यही माथि पोल्ने, अनि यही आइफोन त्यत्तिकै तातिरहने होइन, अनि पोलिदिने। कति आफ्टर लगभग म कति एक महिना पछि होला यसरी हिँडेको यार, नत्र स्कुटरमा आउने जाने आउने गरिन्थ्यो होइन गाइज। सो त्यही नै हो। अब आज खासमा आउनु त 12 बजे सकिने, अब कति 1 बज्छ होला आज रुममा आउँदाखेरि चाहिँ। रुममा आउँदा 2 नै बज्छ यार, बेलुका फेरि अब हिँडेर आउनुपर्ने हुन्छ नि त म। अनि त्यहाँबाट फेरि टिकै ट्याक्सीमा आउनुपर्ने, के ट्याक्सीमा आउने भन्ने हुन्छ होइन। अब दाइहरूसँग मिल्यो भने दाइहरूसँग आइदिनु पर्ला म। अब खै लिने कि नलिने, म दोधारमा परेँ क्या स्कुटर, अब लिने कि नलिने, लिने कि नलिनेमा परेँ होइन। अब त्यो अब के हुन्छ अब त्यो, अब मलाई खास त अब यो हिँडिरहन त खास हिँड्न त राम्रो हो कि हुन त होइन, तर हिँडेको यो घाम भयो भने चाहिँ त्यो किन्नै पर्छ क्या। घाम त डेन्जरै हुन्छ, घाममा दुबईको घाम त्यस्तै हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। किन्न त पर्छ। अब किन्दाखेरि नै अब के गर्ने, गाडी किन्ने कि के अरे गाइज, स्कुटर किन्ने भयो गाइज। अब गाडी किन्न त लाइसेन्स भए चाहिँ म 100 निकालिदिन्थेँ गाडी फेरि होइन। अब फेरि लाइसेन्स उहाँको गाडी, उहाँको लाइसेन्सले त चल्दैन नि त यहाँ। अनि यहाँ लाइसेन्स निकाल्न लास्टै झन्झट छ क्या, लाइसेन्स निकाल्न झन्झट, गाडी किन्न त सजिलो क्या, 10,000 15,000मा आउँछ दिराममा गाडी। के हुन्छ अब दाइले चाहिँ खास नकिन, अब ए किन्न पर्दैन यताउति भन्दैछ क्या अरे होइन। अब त्यही नै हो, अब किन्यो भने किनौँला के अरे गाइज बिदामा छुट्टीमा। अब फेरि 1500 दिराम।
सर्लकै घाट लाग्यो नि त 1500 दिराम। अब खास जे भयो नि मलाई त्यो खास त्यो अब हराउनु चाहिँ हराइहाल्यो होइन, जे भयो नि चढ्न चाहिँ मैले पाएँ। अब बिचरा अब एउटा दाइको थियो है, मेरो त खास ठिकै मिडियम लेभलको थियो साइकल नि होइन, पसिना झऱ्यो त आज त। मेरो चाहिँ मिडियम लेभलको थियो। अब हाम्रो यो सेफहरूको चाहिँ अब उनीहरूको फिलिपिनो भयो नि त, उनीहरूको फेरि एकदम सोकिङ हुन्छ क्या स्कुटरमा। उसको त अनि कति लेभल लगभग 4500 कि कति 5500को स्कुटर भन्थ्यो, अब त्यो हराइदियो, अब अर्कोको हराइदियो। अनि पस्ती यहाँभन्दा एक महिना अगाडि त्यही हाम्रो नेपाली दाइको हरायो। ऊ बुढाले त फेरि कस्तो थियो भने एक दिन किनेको थियो होइन, किनेर अब आज बिहान किनेर लिएर आएको थियो, त्यो उसमै सक्यो क्या। अब बेलुका घर जाने बेला त ल आज साइकल छ स्कुटर छ आनन्दले जाउँला भनेर चाहिँ बुढा होइन, लास्टमा छैन साइकल त। अब त्यो चाबीधरि काट्देखायो क्या मामफुली, थेट म पाएँ भने चाहिँ त्यसलाई म त्यति चाहिँ पऱ्यो नि त भन्नलाई, नकाट्न अब काट्न त पाउँदैन है होइन, त्यो भयो नि अलिअलि भन्नु त पाएँ नि त होइन। अब कसले हो अब यही भन्दा त भन्नु भएन नि त, नदेखाएको कुरो। अब फेरि एक दिन त्यहाँ समात्यो भने चाहिँ फेरि सधैँको लागि उयो नै हो क्या, यहाँको सबैको स्कुटर चोर्ने चाहिँ अब ल्याङ भइहाल्यो। सो त्यही नै हो। अब गर्मी छ, अब चाँडै नै जानुपर्ने हुन्छ म चाहिँ। अब हामी चाहिँ बेलुका के कस्तो हुन्छ, बेलुका कति बजी म निक्लिन्छु, अनि हामी चाहिँ बेलुकातिर भेट्नुपर्छ है त। निस्केर यहाँ दाइलाई कुरेर बसेको। अब आफ्नो स्कुटर भए त जानुहुन्छ नि त त्यसमा। अब स्कुटर हराइहाल्यो, यो खास मैले स्कुटर कहाँ राखेको थिएँ म देखाउँछु होइन। तिम्रो किधर स्कुटर? हाँ मैं कल इधर रखा था ना, इधर इधर हाँ यहीँ राखेको थिएँ कि मैले खास। अनि यहाँबाट चाहिँ खास हराएको हो नि त। अनि खास अब हराएको चिजलाई फेरि यताउति भन्नु त भएन होइन। अब स्कुटर नभएपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सधैँ स्कुटरमा गइरहेको बानी नि त, अनि अब अलिकति ढिलो भयो भने ल्याङ हुने क्या। अब कस्तो अब 1 बजे 1:30 बजे छुट्टी भयो, अब घर जाँदाखेरि 2 बज्छ नि त, स्कुटर भए त 5-10 मिनटमा पुगिन्थ्यो। अब म किन्छु यार, अब किन्ने जस्तो लाग्थ्यो, अब किन्न त परिहाल्यो नि, अब हरायो भन्दैमा नकिन्नु भन्ने हुँदैन होइन। अब किन्ने अब चाहिँ कस्तो भने म उतापट्टि पनि राख्छु। अब चाबी अब त्यो त खास चाबी लाग्दा लाग्दैन, चाबी काटेर अब त्यो ऊ भएको त अब के गर्नु त, आफ्नो गल्ती होइन नि त होइन। चाबी काटेर चोरिदिएको, चोरको अब हजारौँ बुद्धि हुन्छ होइन। अब हिजो हरायो आज हरायो, मेरो दाइहरू जानु कता गयो हो। अनि अब त्यही नै हो, दाइ माथिबाट आउँदैछ अनि म चाहिँ दाइसँग जाने। अनि ओके अब अर्को हप्ता किन्न पर्ला अब स्कुटरमा चाहिँ बिदा भएपछि क्या दाइलाई लिएर जानु पर्ला। अब चाहिँ त्यस्तो खै अब त्यो खासै ठिक्क खालको हो हुन त होइन, अब धेरै चढाएको थिएन हरायो। अब हिजो अस्ति अब मेरो मात्र हरायो भने त्यस्तो हुन्थ्यो, अब सबैको हरायो नि त। अब जान जाने अब हराएको होइन गाइस होइन। मेरो चलो विकासको साथ चलुङ्गा मैं। त्यही नै हो। अब यहाँ चाहिँ खास अहिले स्कुटर राख्नु छोडेको धेरै मान्छेले, पहिला यहाँ राखिन्थ्यो नि त। अनि फेरि यस्तो के खै अब त्यो खास अब चोर्ने नि कतिखेर चोर्ने हो, चोर्छ भन्ने कुरा लाग्छ मलाई त अचम्म लाग्छ क्या त्यो देख्दाखेरि नि चोर्ने होइन यताउति। अनि त्यो स्कुटर अब त खास मलाई त्यो चाबी लाँदाखेरि नि चाबी त्यो काटेर त चोरीले गर्दा भन्नेलाई के भन्ने होइन। त्यही नै हो। अब चाहिँ दाइ आउँदै हुन्छ के अरे माथिबाट होइन, दाइलाई यसो कुरेर दाइकै स्कुटरमा जानुपर्ने हुन्छ। म चाहिँ बुढो त कता उताबाट लुकेर जानु पनि बेर छैन फेरि, अन्त डबल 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 तान्दैन नि त त्यो स्कुटरले राम्रोसँग होइन। भन्न खोजेँ तान्न त तान्छ तर त्यस्तो राम्रोसँग तान्दैन क्या, बिस्तारै हिँड्छ नि त। अब सिङ्गल हिँड्यो भने 50मा हिँड्छ भने डबल तान्यो भने चाहिँ 30मा हिँड्छ क्या। त्यही भएर अब दाइसँग जानुपर्ने हुन्छ। मेरो फेरि यहाँ फेरि यो कागजै कागज हुन्छ कि यो यसको यो फुड सेफ्टीको लागि यो हिजो अस्ति दिएको थिएँ यहाँबाट। मैले चाहिँ खास यो यहीँ काटेर गोजीमा हालेको क्या, घरिघरि पढ्नु पर्छ नि त। अनि अब स्कुटर मिस भयो यार, स्कुटर मिस भइरह। अब मलाई त्यो त हरा जस्तो पनि लागेन क्या भन्न खोजेँ। अब कतिखेर हरा जस्तो लाग्छ भने बिहान त्यो काममा आउने बेलामा चाहिँ हराएको जस्तो लाग्छ। कहाँ गयो बुढा त अनि आमा अहिलेसम्म आउँदै आउनु त अघि नै आएको मान्छे हो, मभन्दा चाँडो निक्ले मान्छे के गइसक्यो हो। रबिन भाइलाई लानुपर्छ भनेर निस्केर जानु पनि बेर छैन फेरि। अब खास म दाइले खास आज मलाई दाइले नि स्कुटर लिएर जाउँ नि त भन्छ भन्नु त, अब फेरि के लिइरहनु जस्तो, के एक दिन के ल्याउनु जस्तो लाग्यो। अब गएर कपडा सपडा धुनु छ। अनि अर्को हप्ता अब सोमबार र मङ्गलबार छुट्टी छ, अब सोमबार र मङ्गलबारतिर एक दिन किन्न पर्ला गएर। अब के गर्नु त अब त्यो अब चाहिँ म डबल लकवाला किन्छु म। अब त्यहाँ चाहिँ खास काट्न मिल्ने नि त, यहाँ त फेरि सिक्युरिटी छ नि त, अब त्यो हेर्ने कुरै हुँदैन कि। अब त्यो एउटा स्कुटर हरायो, अब स्कुटरको लागि बस्यो हुन्न नि तिनीहरू, गाडी बस्यो भने चाहिँ ऊ त्यहीँ छ